सो गाइज, अनि हिजो चाहिँ गणतन्त्र दिवसको बेला अब तोपेन्द्र बाजे किन अब गएन गणतन्त्र मनाउनलाई भनेर होइन भन्नु होला। म चाहिँ खास गणतन्त्रवादी पनि होइन, म चाहिँ खास राजावादी नै होइन क्या। सो वाट्सअप गाइज, हिजोको भ्लग चाहिँ खास चाहिँ राम्रोसित चलेन क्या, किनकि मैले अहिले भ्लगहरू नहालिरहेको भएर पनि हो क्या अरे होइन, भ्लगहरू नचलिरहेछ। अनि त्यही हो, सबैजनाले माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो है। यसरी चाहिँ अलि हुँदैन, भएन है। सपोर्ट गर्नु पऱ्यो, अहिले लाइक गरिदिनु पऱ्यो, कमेन्ट समेन्ट गरिदिनु पऱ्यो होइन। अनि त्यही हो, सेयर गरिदिनु पऱ्यो, त्यही हो, सबैजना सब्सक्राइब गरिदिनु पऱ्यो। अनि गाइस, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। अनि स्वागत छ तोपेन्द्र बाजे युट्युब ब्लगमा तपाईँहरू सबैजनालाई। अनि कसरी बितिरहेछ मेरो दिनचर्या भनेर देखाऊँ र हजुरहरूलाई पनि हल्का इन्टरटेनमेन्ट सँगसँगै मैले जानेको ज्ञानहरू तपाईँहरूलाई दिउँ भनेर मैले यो भ्लग बनाउन उद्देश्य नै मेरो त्यही हो। त्यसैले गाइस, तपाईँहरूलाई मैले जानेको बुझेको तपाईँहरूलाई भन्नेछु। त्यही हो गाइस, अहिलेलाई चाहिँ अब टक्क लगाएर रेडी भइरहेछु, अब कलेज सलेज जान्छु होइन, क्लास जान्छु। अनि अस्ति चाहिँ हल्का ल्याङ भएर क्लास बस्न पाइएन, त्यही हो गाइस, क्लास नबसे पनि अर्को नयाँ नयाँ कुराहरू सिकियो।
A few minutes later.
So guys, म चाहिँ अनि यहाँ गाडीबाट पनि झरिसक्यो होइन, अनि गाडीबाट पनि झरिसक्यो नि त, लगनखेलमा आइसक्यो गाइस चाहिँ होइन, पछाडि नजारा हेर्न सक्नुहुन्छ। अनि अगाडि यहाँको अस्तिको रथ चाहिँ हटाइसकेको छ हिजो नै, 15 गते अब उता लाने भन्ने कुरो थियो, तर हिजो म चाहिँ अब जान पाइएन गाइस होइन। सो सरी भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अनि अर्को दामी दामी भ्लगहरू आउनेवाला छ होइन, सबैजनाले चाहिँ अब भ्लगमा लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु पऱ्यो होइन गाइस। त्यही हो, बबाल चल्दैछ, तामाङी साथी आएछ फेरि यहाँ।
A few minutes later.
So guys, हाम्रो चाहिँ अब यहाँ चिया पनि आइसक्यो होइन गाइज, अनि चिया खाँदैछौँ अब। अनि अहिले चाहिँ हाम्रो ब्रेक टाइम हो क्या, अनि टक्क लगाएर चिया खान्छौँ। अनि यो चेसको उ त सुने होला तपाईँहरूले। अनि इन्भाइरोमेन्ट यस्तो छ कलेजको होइन, जोस् यहाँ कलेजमा यो माथि बस्नु चाहिँ सही छ है। अनि हाम्रो यहाँ लुङ्गा साईहरू यहाँ तल बसेर टक्क लगाएर खाँदैछन् केटाहरू। त्यहाँ चाहिँ धेरै नै गर्मी भयो क्या, अनि त्यही भएर माथि आएर खाइदिउँ भनेर हो। अनि सो गाइज, तपाईँहरूलाई हिजोको भ्लग कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट समेन्ट पनि त्यहाँ अहिले राम्रोसित नगरिरहेको छ, गर्नु होला, त्यही नै हो गाइज होइन। अनि सब्सक्राइब चाहिँ गर्नु पऱ्यो माया सबले होइन। अब मैले हिजो नै भनिसकेँ नि त, सबैजना कमेन्ट सब्सक्राइबहरू चाहिँ हान्नु पऱ्यो। अनि अब त्यही हो गाइज, अब क्लास सकेपछि तपाईँहरूलाई अब भरे भेट्नेछु म होइन। अनि त्यही हो, भ्लगहरू कस्तो लागिरहेछ कमेन्ट चाहिँ ट्याङ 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 ठोक्नु पऱ्यो। सो गाइज, अनि हिजो चाहिँ गणतन्त्र दिवसको बेला अब तोपेन्द्र बाजे किन अब गएन गणतन्त्र मनाउनलाई भनेर होइन भन्नु होला। म चाहिँ खास गणतन्त्रवादी पनि होइन, म चाहिँ खास राजावादी नै होइन क्या, म चाहिँ खास देशको नागरिक हो होइन, मलाई देशको माया छ। अब राजा आएर पनि हजारौँ आए राजा, हजारौँ इतिहासहरू फेरिसक्यो, राजाले नै खासै अब गर्ने केही होइन होइन। गणतन्त्र मलाई ठिकै लाग्छ, त्यही हो। अब राजा आयो भने गणतन्त्र सहितको राजा चाहिन्छ, नभएदेखि अब ठिक छैन होइन। अब गणतन्त्रले गरेर नै हामीले यतिसम्म बोल्न पाएको, दलितहरू हिँड्न पाएको होइन, महिलाहरू अब महिलाकै हकमा भन्नेहरू पनि हिजो धेरै अब विभेदहरू थिए, त्यो विभेदहरू पनि हटाएको यो गणतन्त्रले नै हो होइन। यो कति कुराहरू मान्छेले बुझिरहेकै छैन क्या, त्यही भएर पनि अब राजा राजा भनेर हिँडिरहेछन् होइन। अनि मलाई चाहिँ अहिले राजाहरूको मेन थिङ चाहिँ के मन नपऱ्यो भन्दाखेरि होइन गाइस, जुन अहिले राप्रपाको ज्ञानेन्द्र शाह सहितको ज्ञानेन्द्रको टिमले लिएर हिँडिरहेछ नि त्यो राजा आऊ देश बचाऊ र राजा आउने बित्तिकै देशमा चाहिँ अब हिन्दू राष्ट्र बनाउनु पर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर जुन यो भनिरहेको छ नि, यो चाहिँ मलाई एकदमै मन नपरिरहेको चिज हो क्या एकदमै। अनि अर्को कुरो भने चाहिँ जब नेपालमा पुस्तौँ पुस्ताको फरक फरक राजाहरू आए, राज्य चलाए होइन, जब वीरेन्द्र राजा मारिए होइन, जब वीरेन्द्र राजालाई नै हत्या गरेर मारे भने वीरेन्द्र राजाको हत्यारा निकाल्न सक्दैन भने अब नेपालमा राजाले पनि त खासै अब राम्रो न्याय दिँदैन रहेछ भन्ने कुरा त हामीले त त्यहीँबाट नै बुझ्न सक्छौँ नि त होइन। त्यही हो गाइस। सो भन्दैमा तपाईँहरू सबैजनाले अब राजा चाहियो भन्दैमा पछि पछि भाग्दै हिँडेर चाहिँ ठिक छैन होइन। त्यस हामीले सबैले बुझ्न जरुरत छ। त्यही हो गाइस, अब बुझ्नु होला बिस्तारै मिलाएर होइन। अब दामी दामी भ्लगहरू अब कन्टिन्यू आउनेछ होइन। तोपेन्द्र बाजेलाई सबैजना सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो, त्यही हो गाइस। अब कलेज सकेपछि अहिले पछि फेरि बेलुका तपाईँहरूलाई म एक दुईवटा गफहरू शब्दहरू फेरि सिकाउने प्रयास गर्नेछु, त्यही नै हो।
A few minutes later.
सो गाइज मेरो कलेज चाहिँ यहाँ हो है। अनि हामी आज चाहिँ छुट्टी पनि भइसक्यो होइन। अनि सो गाइज मैले चाहिँ अनि यहाँ हाम्रो चाहिँ यो आइडेन्टिटी कार्ड पनि बनाइसक्यो गाइज होइन। त्यही हो गाइज, यो चाहिँ ललितपुरमा छ होइन। अनि तपाईँहरू भने नि तोपेन्द्र बाजेसँग पढ्ने मन छ भने चाहिँ अब यहाँनिर मेगा कलेजमा टक्क लगाएर पढ्न आउने होइन। इन्भाइरोमेन्ट एकदमै बबाल छ। तोपेन्द्र बाजे भएपछि झन् तपाईँहरूलाई चिन्तै छैन होइन, एकदमै बबाल हुन्छ। अनि यहाँ छ दोस्त, अब हाम्रो दुईको अब सम्बन्ध त छुट्टिँदैन होइन, छुट्टिँदैन, हाम्रो सम्बन्ध छुट्दै छुट्दैन होइन।
छुटिँदैन, फरेभर हो, फरेभर हो क्या।
सो गाइज त्यही हो। अनि अब मैले तपाईँलाई अघि नै भनेँ नि, अब अरू पनि सबै कुरा तपाईँलाई मैले भनिसकेँ, अब धेरै कुराहरू त भन्न मन छैन होइन। त्यही हो, अब बिस्तारै बिस्तारै अब भन्ने नै छु, बिस्तारै अब डेली लाइफ डेली भ्लग आउनेछ गाइज होइन। अनि यहाँ त्यही हो, टट्यानपुर घाम छ गाइज। अनि केटाकेटीहरू पनि अब छ नि त्यतातिर, तर अहिले चाहिँ हामी अनेस्टली नै दुई भाइ मात्रै छौँ होइन। त्यही हो गाइज। अनि अब एक लट के गर्ने हो त हामी,
अब खै के गर्ने, केटी जिस्काउन खासै, केटी जिस्काउन
ए
खासै हुँदैन होइन, केटी हेर्दै आँखा सुत्ने गयो।
त्यही हो गाइज। ल अब सबैजनाले सब्सक्राइब चाहिँ हामीले गर्नु पऱ्यो। अनि नयाँ नयाँ कुराहरू त भइ नै राख्छ, आइ नै राख्छ होइन, समस्याहरू चल्दै राख्छ।
देखाउन त्यति बेला ए म त त्यहीँ आएन भन्नुभएको थियो
के हो त्यसलाई हेरेर के बसिराख्नु भनेर फर्काइदियो हो नि त।
क्या। लुगा पनि गयो, म पनि गएँ, मेरो मार्क्स थियो क्या त्यही लिन गएको।
सो गाइज हामी चाहिँ अब लगनखेलको यहाँ बस पार्कमा आइपुगेछौँ होइन। यहाँ चाहिँ पुरै लगनखेल भन्छ। अनि यहाँ टक्क हेर्न सक्नुहुन्छ गाडीहरूको लाइन, गाडीहरू मस्त चलिरहेको छ, मान्छेहरू पनि मस्त छ। यहाँ छ दोस्त, चिलमा हो, हामी त चिलमा हो, कसैको मतलब पनि छैन, हामी कसैलाई डिबेट पनि गर्ने मान्छे होइन होइन, एकदम।
फिल्ममा हो, कसैलाई दोष नगरी होइन।
अनि गाइज यो पाटन हस्पिटल यहाँ छ। अनि के अरे यो चाहिँ दोस्त पाटनको कुन हस्पिटल यो?
यो लगनखेल, ए यो पाटन मेन्टल हस्पिटल।
ए अँ, पाटन मेन्टल हस्पिटल चाहिँ यहाँ छ है गाइज। अनि पाटन हस्पिटल चाहिँ मेरो हस्पिटल उतापट्टि छ। अनि त्यहाँ चाहिँ पढाइहरू पनि दामी हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ यहाँको अब माहौल बवाल छ होइन। पाटन अदालत चाहिँ यहाँबाट त्यहाँ अलिकति अगाडि हो। जस पहिला चाहिँ म गएको थिएँ, अनि अहिले चाहिँ म अब गएको छैन, धेरै भइसक्यो। जस अब फेरि अब काम पर्छ नि त, अब जानुपर्छ बेला बेलामा बिस्तारै। जस गाइज अब भ्लग चाहिँ डेली आउनेछ होइन। अहिले चाहिँ अब यस्तै भयो, भोलितिरको भ्लगहरू अब अझै दामी दामी ल्याउने प्रयास गरिरहेको छु होइन। त्यही हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ यहाँको नजारा। यही हो साथीहरू, लगनखेलको बस पार्क बनाइ चाहिँ यही हो। अनि अब हाम्रो अब छुट्ने छिट्ने बेला नै आए होइन। यहाँ हेर्न सक्नुहुन्छ बबालै छ है। यहाँ चाहिँ अब जहिले नै माहौल घट्दैन क्या, कहिल्यै घट्दैन क्या। ए बबालै छ, हेर्न सक्नुहुन्छ यहाँको पछाडिको ब्याकग्राउन्ड। अनि बसहरू पनि फुल्ली छ। मेरो चाहिँ अब यहाँबाट लाग्छ गाडी होइन। सो गाइस त्यही हो, तोपेन्द्र बाजे अहिले धेरै नै गरिब छ। अनि अब केही समयपछि अब बाइक साइक पनि किन्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यो चाहिँ अब तपाईँहरूकै कारणले हो है, किनिदिन्छु अब। ल त है, ल त्यही हो।
ल त।
अब साथीको अब यहाँबाट गाडी चढिन्छ होइन, अनि म नि यहाँ गाडी चढेर जान्छु होइन। त्यही हो गाइस, तपाईँहरू सबैजनालाई भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिले चाहिँ आजलाई चाहिँ यति नै। अनि सो तपाईँहरू सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय शम्भु।